मेरो थुनुवाको डायरीको 33औं एपिसोड है। 2067 8 24 अर्थात् मङ्सिर 24, 10 डिसेम्बर 2010। पुनरावेदनमा पाँचौं पेशी। अहिले सात गाउँको जात्रा चलिरहेको छ। यो जात्रा हेर्न पाउने हो कि होइन? गाउँमा हुने प्रत्येक जात्रा पर्वले मेरो मुटु छ्या छ्या पारिदिन्छ। फेरि यो 17 नम्बर पुनरावेदनले मलाई झन पीडा थपिदिएको छ। हरेक शुक्रबार पेशी तोक्छ, तर बहस नै हुँदैन। शुक्रबार छुट्न पायो भने यो मेलामा जान्छु, त्यो भेलामा जान्छु भन्ने मनमा कल्पना आउँछ। जब छोराले पेशी सर्यो भन्ने खबर ल्याउँछ, म निराश हुन्थेँ। फेरि अर्को शुक्रबारको प्रतीक्षामा बस्थे। बाहिरी दुनियाँबाट बच्न मैले उनीहरूलाई जुन हतियार प्रयोग गर्न सिकाएको थिएँ, आज तिनीहरूले त्यो हतियार ममाथि नै प्रयोग गरे। पाङ्गा घरमा केटीहरू मात्र बस्छन्, त्यहाँ बस्न उनीहरू डराएका थिए। डराउनु पर्दैन, तिमीहरू साना बच्चाहरू होइनन्। कसैले केही गर्न आए प्रतिकार गर, आवाज देऊ, गुहार माग। यो टोल मेरो जन्मस्थान हो। यो टोलमा मेरा दाजुभाइहरू बस्छन्। तिमीहरू मेरा छोरीहरू हुन् भनेर सबैलाई थाहा छ। तिमीहरूलाई कसैले केही गरे सबैले मद्दत गर्नेछन्। केटाहरूले जिस्क्याए गाला चर्काइदिनु। तिमीहरूलाई बलात्कार त के छोयो भने पनि प्रहरीमा जारी दिएपछि उसलाई 6 महिनाको जेल सजाय हुनेछ। मेरो यही सल्लाहलाई उनीहरूले ममाथि नै प्रयोग गरे। महादेवले भस्मासुर दैत्यलाई तिमीले जे छुन्छ त्यो चिज भस्म हुन्छ भनेर वरदान दियो। भस्मासुरले महादेवलाई नै छुन खोज्दा महादेव भागी भागी हिँड्नु पर्यो। रूप परिवर्तन गरेर सानो प्वालमा लुक्न बाध्य भयो। म भद्रबन्दी गृहमा बस्नु परेको छ। महादेवलाई त भगवान विष्णुले बचायो, मलाई कसले बचाउँछ? मुरली सुनेर कोठामा आएँ। मलाई 20 वर्ष पहिलेको कुरा याद आइरहेको छ। त्यति बेला म जवान थिएँ, 40 वर्षको उमेर, पाकेटमा भने जति पैसा थियो, जवान जवान केटीहरूको सङ्गत थियो। 18 वर्षदेखि 22 वर्षका केटीहरू निलम, सुशीला दुवैजनालाई एउटै मोटरसाइकलमा राखेर पर्सा जिल्लाको गण्डक नगरको कच्ची बाटो भएर 50 किलोमिटर जाने आउने गर्थे। कहिले तिना र शान्तालाई राखेर जान्थे। अझ पार्टीको काममा गाउँ गाउँ जाँदा एउटै कोठामा उनीहरूसँग लाइन लागेर सुत्थे। कहिल्यै पनि मैले उनीहरूको जिउसम्म छोइन। त्यसैले त बास बस्नुपर्ने ठाउँमा जानु पर्यो भने महर्जन दाईसँग भए जाने, नत्र अरूसित नजाने भन्थ्यो। सरस्वती, सुभद्रा, रुकु कति कति केटीहरूले मलाई अभिभावक ठान्थ्यो, तैपनि मैले यौन दुराचारीको आरोप खेप्नु परेन। ती केटीहरूले आजसम्म मलाई दाई भनेर सम्मान गर्छन्। त्यसैले त अस्ति निलम र लक्ष्मी मलाई भेट्न आउँदा भनेकी थिइन्, स्वयं भगवान आएर नजरराम यौन दुराचारी हो भन्न आए पनि हामी विश्वास गर्दैनौँ। आफूभन्दा ठुलो प्रमाण अरू के चाहियो र? आज यस्तो बुढेसकालमा नक्चरी केटीहरूको कारण झुटो आरोपमा बन्दी जीवन बिताउनु परिरहेको छ। 9:45 बज्यो। औषधि खान बाहिर गएँ। मिलन गुरुङसँग भेटेँ। उसैले भन्यो, मैले इन्सपेक्टरलाई भनिसकेको छु, पर्सि 12 बजेतिर तपाईँलाई अदालत लैजान्छ होला। आजको पेशी सर्यो अथवा 17 नम्बरले जिल्ला सदर गर्यो भने पर्सि मलाई उसको सहयोग चाहिन्छ। साक्षीहरूले के के बोल्यो त्यो म आफ्नै कानले सुन्न चाहन्छु, नत्र त्यहाँ मेरो कुनै काम छैन। मलाई देखेपछि साक्षीहरूको मन फेरिन्छ कि? म कोठामा बसेर जिन्दगीका दोबहरू लेखिरहेँ। आज मेरो नाम माइकबाट चाँडै नबोलाओस् भन्ने मेरो चाहना थियो। आज पनि पेशी सर्यो भने चाँडै खबर गर्न आउँछ, पेशी बहस भयो भने अबेर खबर आउँछ। जे होस्, आज फैसला होस्, चाहे जिल्ला सदर होस् या सामान्य तारिकमा छाडोस्। यसरी प्रत्येक शुक्रबार तनावमा बिताउनु नपरोस्। ठिक 1 बजे माइकबाट मेरो नाम बोलायो।
ल आज पनि पेशी सर्यो होला भनेर बिस्तारै ढोकामा भयो। बाहिर हेरेको त शालिग्राम आएको रहेछ। उसँग भेट्न गएँ। 2 महिनासम्म पनि म बाहिर ननिस्केर उसलाई चिन्ता लागेछ। बाहिर मानिसहरूले विभिन्न ठाउँमा विभिन्न हल्ला चलाइरहेका छन्। कसैले 15 वर्षको जेल सजाय भइसक्यो भन्छन्, कसैले 6 वर्ष मुद्दा हान्यो भन्छन्। गाउँका मानिसहरू कहिल्यै मुद्दा मामिलामा नफसेकाहरूलाई के थाहा। मैले शालिग्रामलाई सबै कुरो सम्झाएर पठाएँ। 2067 मङ्सिर 25 गते, 11 डिसेम्बर 2010 शनिबार। अब मैले धेरै सोच्नु हुँदैन, मनमा धेरै कुरा खेलाउनु हुँदैन। म पागल हुन सक्छु। मनमा धैर्यता राख्न सकेन भने पागल हुन के बेर। हिजो जे जस्तो फैसला गरेको भए पनि मैले साहस स्वीकार गर्नुपर्छ। यहाँ एकजना केटा बाहिर बाटोमा वर दोहोर गरिरहन्छन्। दुब्लो पातलो जिउ, सामान्य कदको, अहिले ऊ 25 वर्ष जतिको भयो होला। ऊ कसैसँग पनि बोल्दैन। अरू मानिसहरू बसिरहेको ठाउँमा ऊ बस्न पनि आउँदैन। कहिले एक्लै बसेर हाँसिरहन्छ, कहिले ओठ चलाइरहन्छ, तर आवाज बाहिर निस्कँदैन। एक दिन मैले उसको बारेमा निरबहादुरसँग सोधेँ। उसले यसरी बतायो, यसको नाम आइते तामाङ हो। ऊ ट्याकट्याक केसमा आएको हो। यहाँ जेलमा जबरजस्ती गर्नेलाई ट्याकट्याक केस भन्छन्। 6 वर्ष पहिले प्रहरी खोरमा हामीसँगै थियौँ। यो आइते र उसको साथी हरि दुवैजना भक्तपुर काठमाडौँ चल्ने मिनी बसको खलासी थिए। उसको साथी हरि विवाहित र ऊ अविवाहित थियो। त्यति बेला सानो ठिमीमा एउटी केटी थिइन्। पैसा पाए जोसँग जहाँ पनि सुत्न तयार हुन्थिन्। एक दिन आइते र उसको साथीले ती केटीलाई 500 रुपियाँ दिएर खेतको छाप्रोमा लगेर यौन सम्पर्क राखेछ। खेतवालाले देखेर हल्ला गर्यो। गाउँले जम्मा भए। केटीले आफ्नो इज्जत जोगाउन जबरजस्ती गरेको आरोप लगाइन्। दुवैजना केटाहरूलाई समातेर प्रहरीमा बुझाइदिए। मुद्दा चल्यो। न्यायाधीशले म्यादै नथपिकन दुईजना मध्ये एकजनाले ती केटी विवाह गरेमा मुद्दालाई अगाडि नबढाउने भन्यो। पहिले आइतेसँग सोधेछ। आइतेले भन्यो, मैले योसँग सुत्न पाएकै थिएन, गाउँलेले समातेर ल्याए। हरिले स्वास्नी राखिसके केटीलाई म कसरी आफ्नो स्वास्नी बनाऊ? न्यायाधीशले हरिसँग सोध्यो। हरिले पनि जवाफ दियो, मेरो घरमा स्वास्नी बच्चा छ, म कसरी विवाह गरौँ? यसरी दुवैजनाले केटीसित विवाह गर्न नमानेपछि न्यायाधीशले दुवैजनालाई 10-10 वर्षको जेल सजाय सुनायो। त्यसबेला एकचोटि आइते बेसरी हाँसिएको थियो रे, गर्नेलाई पनि 10 वर्ष कैद, म केही नगर्नेलाई पनि 10 वर्ष कैद भयो भनेर करायो रे। त्यसबेलादेखि आइते यस्तै छ। यसको घर कहाँ हो, उसको आमा बाबु को हुन्, कसैले आजसम्म उसलाई भेट्न आएका छैनन्। मानिसले आफ्नो मनको वेदना पोख्न पाएन भने, अर्थात् मनमै घुम्साइराख्यो भने यस्तै पागल भइन्छ। त्यसैले त मैले यो डायरी साथी बनाएको छु। हिजो मेरो केसको बारेमा एकजनाले भन्यो, लागु औषध जिउ मास्ने बेच्ने वन मुद्दा र जकमा धरौटी खुल्दैन। जिल्ला अदालतले बढी सजाय तोकेमा पुनरावेदन या सर्वोच्चले सजाय घटाइदिन सक्छ। अर्कोले भन्यो, दाइको केसमा धरौटी होइन, सामान्य तारिकमा छुट्न सक्नुहुन्छ। फेरि अर्कोले भन्यो, दाइको केस जक नै होइन, हर सजाय भए यौन दुर्व्यवहारको केस हुन सक्छ। यसमा 20,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद हुन सक्छ। यहाँ यस्तै छलफल हुन्छ। हिजो के भयो आज थाहा भइहाल्छ, किन टाउको दुखाउनु। आज राजकुमार नकर्मीलाई बोलाएको थिएँ। कविता र शर्मिलालाई एकचोटि यहाँ ल्याउनु भनेको थिएँ। त्यसैले उनीहरू पनि आउँछ कि जस्तो लागिरहेको छ। 12 बज्यो। हाम्रो नम्बरका नाइके, सहनाइके र भाइनाइकेहरूको रोल कल छ, एकछिन बाहिर जानुस् भन्यो। म बाहिर गएँ। ओम शान्तिका हर्ताकर्ता नोबु छिरिङ लामासँग भेट भयो। उहाँसँग गफ भयो। के केसमा आउनुभएको भनेर सोधे।
उहाँ लागु औषध अन्तर्गत 15 वर्ष कैद, 5 लाख जरिवाना कैद सजाय भोगिरहनु भएको थियो। 5 लाख तिर्न नसकेर अब थप 4 वर्ष बस्नुपर्ने भयो। अहिलेसम्म उहाँ 17 वर्ष 5 महिना बसिसक्नु भएको थियो। अब 19 महिना अरू बस्नु छ। उहाँसँग कुरा गरिरहे पनि मेरो कान माइकमा नै रह्यो। माइकबाट कतिजनाको नाम बोलाउँछ भनेर औँला गरिरहे। 50 जनासम्ममा मेरो नाम बोलाउँछ कि भनेर गनिरहेँ। 50 जनाको नाम पनि नाघ्यो, तैपनि मेरो नाम बोलाएन। मेरो मन छटपटियो। कोठामा आएर डायरी लेख्न थालेँ। नरबहादुर श्रेष्ठको नाम बोलायो, शिवमल्ल ठकुरीको नाम बोलायो, परशुराम खड्काको नाम बोलायो। हिजो परशुरामले भनेको थियो, मेरो स्वास्नीलाई थुनेर कारवाही गर्न पाऊँ भनेर सरकारी वकिलले पुनरावेदनमा मुद्दा हालेको थियो। कहीँ उनलाई पनि समात्यो कि? उसले चिन्ता व्यक्त गरेको थियो। त्यही भएर यति बेलासम्म पनि भेट्न नआएको होला। 2 बजेपछिको प्रत्येक क्षण मेरो लागि असह्य पीडाको क्षण बन्यो। माइकको प्रत्येक आवाजले मेरो कान ठाडो पार्न थाल्यो। शिवमल्ल ठकुरीसँग भेट भयो। के भयो भनेर सोधेँ। जिल्लाबाट उसको म्यादीको बगपत्रको सक्कली प्रति मगाएको छ, अब अर्को हप्ता फैसला हुन्छ होला भने। 2:30 भयो। अब छोरा आउने आशा रहेन। छोरा किन आएन? मलाई मेरो पेशीभन्दा छोरालाई केही भयो कि भन्ने चिन्ता हुन थाल्यो, अथवा घरमा कसैलाई केही भयो कि? यस्तै शङ्का उपशङ्काले मन गोलमाल भयो। बाहिर मिलन गुरुङसित भेट भयो। एउटा कागजमा निरजको मोबाइल नम्बर लेखेर हिजोको पेशीमा के भयो सोधिदिनु भनेर दिएँ। मिलनले कुनै खबर दिएन। 3 बज्यो, तैपनि केही खबर आएन। फेरि अर्को चिट लेखेर शिव बुढाथोकीलाई दिएँ। उहाँले नम्बर सहनाइके सूर्य लामालाई दिनुभयो। हेरौँ के खबर लिएर आउँछ। उनीहरू दुवैजनाले मलाई बा भनेर सम्बोधन गर्नुहुन्छ, मेरो इज्जत गर्नुहुन्छ, मलाई खुब माया पनि गर्नुहुन्छ। मेरो मुहार अलिकति खिन्न भयो कि बा के भयो, जिउ सन्चो छैन कि भनेर सोध्नुहुन्थ्यो। यो 5 नम्बर सेल्टरका सबैजनाले मलाई माया गर्नुहुन्छ, बा या अङ्कल भनेर सम्मान गर्नुहुन्छ। म कोठामा आएँ। भित्र पस्ने बित्तिकै शिवले भन्यो, बा तपाईँको छोरासँग कुरा भयो। पुनरावेदनले जिल्ला अदालतबाट सक्कली मिसिल मगाएको छ, अर्को हप्ता मात्र फैसला हुन्छ भन्ने खबर आएको छ। यति के सुने मेरो मन आनन्दित भयो। म गहन बिरामीबाट एकाएक सन्चो भएको जस्तो भएँ। म बाहिर घुम्न गएँ। मिलन गुरुङ भेट भयो। उहाँले पनि त्यही खबर दिँदै भन्नुभयो, तपाईँलाई लिन भोलि राजकुमार चाँडै आउनेछ। यो कुरा सुनेर मेरो मन झन् हर्षित भयो। ल, धन्यवाद।